हेलो साथीहरू, वेल आज चाहिँ म तपाईँहरूलाई चाहिँ डेनमार्कको पिआरको बारेमा जानकारी दिन गइरहेको छु। वेल डेनमार्कको पिआरको रुल चाहिँ दुईवटा छ। एउटा चाहिँ 4 इयर्सको रुल छ भने अर्को चाहिँ 8 इयर्सको रुल छ। वेल नेपालीहरूले चाहिँ 4 इयर्समा पिआर पाउन चाहिँ एकदमै गाह्रो छ। इभन अथोराइजेसन भिसामा आउनुभएकाहरूले पनि 4 इयर्समा पिआर पाउन चाहिँ डेनमार्कमा इम्पोसिबल जस्तै छ अथवा गाह्रो छ। सो नेपालीहरूले चाहिँ नर्मली चाहिँ पिआर पाउने भनेको डेनमार्कमा 8 इयर्समा हो। 4 इयर्सको रुल्स अनुसार चाहिँ पिआर पाउनको लागि बेसिक रिक्वायरमेन्टहरू सबै फुलफिल गरेर सप्लिमेन्टरी रिक्वायरमेन्टको चारवटा रिक्वायरमेन्टहरू हुन्छ, जस्तो कि तपाईँहरूको स्यालेरी चाहिँ एभरेजभन्दा बढी हुनु पऱ्यो, तपाईँहरूले एक्टिभ सिटिजनसिपको इक्जाम पास गरेको हुनु पऱ्यो, त्यस्तै गरेर तपाईँहरूले डेनमार्कमा 4 वर्ष काम गरेको हुनु पऱ्यो र तपाईँहरूले चाहिँ PD3 पनि डेनमार्कको पास गर्नुपर्ने हुन्छ, लेभल 3। सो यी चारवटै रिक्वायरमेन्टहरू चाहिँ 4 वर्षमा पिआर पाउनको लागि चाहिँ मिट गर्नुपर्ने हुन्छ भने तपाईँले 8 इयर्समा पिआर पाउनको लागि चाहिँ बेसिक रिक्वायरमेन्टको सबै रिक्वायरमेन्टहरू चाहिँ फुलफिल गरेर चाहिँ तपाईँहरूले चाहिँ सप्लिमेन्टरी रिक्वायरमेन्टको चारवटा मध्ये कुनै पनि दुईवटा तपाईँहरूले रिक्वायरमेन्ट चाहिँ मिट गर्नुभएको खण्डमा चाहिँ तपाईँहरूले 8 इयर्समा चाहिँ पिआर पाउनुहुन्छ। सो यदि तपाईँहरू चाहिँ नेपालबाट डेनमार्क आउँदै हुनुहुन्छ भने चाहिँ डेनमार्कमा चाहिँ कसरी 8 इयर्ससम्म चाहिँ टिक्ने भनेर चाहिँ तपाईँहरूले सोचेर आउनु होला। सो तपाईँहरू चाहिँ डेनमार्कमा 8 इयर्ससम्म टिक्नको लागि चाहिँ यदि तपाईँहरू चाहिँ अथोराइजेसन भिसामा आएर डेनमार्कमा यहाँको रजिस्टर हेल्थ पर्सनल डिजिज अथवा पर्सनल्स बन्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ डेनमार्कमा पिआर पाउन सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँहरूले चाहिँ एज ए स्टुडेन्ट डेनमार्क आउन चाहनुहुन्छ भने तपाईँहरूले चाहिँ डेनमार्कको गभर्मेन्ट कलेजेस र युनिभर्सिटिजमा आउनुभएको खण्डमा अथवा पढ्न आउनुभएको खण्डमा चाहिँ तपाईँहरूले डेनमार्कमा 8 इयर्स बस्नको लागि अथवा टिक्नको लागि कुनै गाह्रो हुँदैन र तपाईँहरूले पिआर पाउन सक्नुहुन्छ। बट तपाईँहरू चाहिँ प्राइभेट कलेजेस र युनिभर्सिटिजमा आउनु भने चाहिँ तपाईँहरूलाई चाहिँ 8 इयर्ससम्म डेनमार्कमा टिक्न चाहिँ एकदमै गाह्रो हुन्छ, अलमोस्ट इम्पोसिबल जस्तै हुन्छ। सो यी कुराहरूलाई चाहिँ तपाईँहरूले किप इन माइन्ड गर्नु होला डेनमार्क आउँदै हुनुहुन्छ भने। सो डेनमार्कको पिआरको क्राइटेरियाज र रुल चाहिँ यस्तो रहेको छ। सो यही इन्फर्मेसन दिनु आजको मेरो यो पोडकास्टमा। आशा छ तपाईँहरूलाई चाहिँ आजको मेरो यो पोडकास्ट इन्फर्मेटिभ हुन्छ होला भनेर। So thank you so much, thank you for watching.